अहिले म चाहिँ यो सूर्योदय नगरपालिका 8 नम्बर वाडाको भन्ने ठाउँमा छु र यहाँ चाहिँ मेरो साथीको छोरीको बिहे, उहाँ चाहिँ बेहुलीको बुवा हुनुहुन्छ र अभिन्न मित्र हुनुहुन्छ र आज यो बिहेमा हामी सहभागी भएका छौँ र यो कार्यक्रमहरू यहाँहरूलाई देखाउन गइरहेको छु। र मित्रहरू हेर्नुहोला, यो हाम्रो नेवारी कल्चरबाट गरेको बिहे कस्तो हुन्छ यहाँहरूलाई देखाउन गइरहेको छु। गाह्रो भइरहेछ। यो चाहिँ भतखरेलाई सम्मान गर्ने कार्यक्रम भइरहेछ र यसरी बेहुली ल्याउनुभन्दा अगाडि चाहिँ यसरी भतखरेलाई यहाँ सिकोमा राखेर ठेकी सुपारी समातेर यो कार्यक्रम गर्ने गरिन्छ। यो चाहिँ 100 पटक पूजा गरेको। स्वयम्वरको कार्यक्रम भइरहेछ र बेहुलीलाई यो माला पहिराएको अवस्था छ। र मित्रहरू, यो चाहिँ सूर्योदय नगरपालिका फिक्कलको वडा नम्बर 8 को यो होटेलमा भइरहेको कार्यक्रम हो। ब्यागमा राख्नु। त्यो चाहिँ नेवारी संस्कारबाट कुलपितृको नाममा र भगवानको नाममा सुपारी दिँदै गरेको अवस्था हो। र यसरी यो चाहिँ पहिलो भगवानलाई यसरी प्रसाद दिने गरिन्छ र यो सुपारी हो। 10 दाना हुन्छ र यसमा ढकी पैसा एउटा राखिएको हुन्छ र यो चाहिँ कुल देउताको नाममा यसरी चढाउने गरिन्छ। तिमीले चिनाउनु पर्यो मेरो अजा अजी हो भनेर। सगुन, डरलाग्दो सगुन है साथीहरू, सगुन दिने मान्छे यहीँ छ है। कस्तो दामी आएको छ फोटो फेरि हो।
दाजुभाइ,
हामी कहिले बिर्सिँदैनौँ, कहिले पनि छोड्दैनौँ।
पहिला खान्थ्यो, अहिले छोड्यो, मलाई दुःख लागिरहेको छ।
होइन, कहाँ अलिअलि त दिइरहेको छु नि, अलिअलि पनि गाला हेर्नु न, रातो रातो छैन।
मेरो आदरणीय अङ्कल पनि हो र ससुराबा पनि हो। जे काम गर्दा पनि संयुक्त रूपमा हामी गफ गरेर हामी काम
पहिला गर्छ, कति हेन्सम रहेछ हौ मान्छे त, अझै पनि। के हो? हस् त मित्रहरू, यहाँलाई यो शान्ति चोकको दृश्य देखाउँदैछु र यो दृश्यहरूसँगै यहाँबाट बिदा लिने बेला भइसकेको छ र अर्को ठाउँमा यस्तै राम्रा राम्रा भ्लगहरू लिएर आउने नै छु।
तबसम्मको लागि बिदा दिनुहोला। हवस् त, नमस्कार। शान्ति चोक। मित्रहरू, यो चाहिँ शान्ति चोक हो र यहाँ यो चाहिँ फिक्कलदेखि अलिकति वरो छ। यसलाई चाहिँ हाम्रो अहिले फिक्कलको भर्खर अगाडि बढ्दै गएको बजार, जसमा चाहिँ धेरै होटलहरू रहेको छ र यहाँ चाहिँ अहिले सबैले यसलाई चाहिँ फिक्कलको अथवा सूर्योदयको ठमेल भन्ने गर्छ र यहाँ धेरै चाहिँ होटलहरू छ र यो चाहिँ शान्ति चोक।